र दर्शकहरू, तपाईँलाई हामीले लाइभ देखाइरहेको छौँ। यतिखेर हामी मिरिक बिपिएचसीमा छौँ र तपाईँले यहाँनिर जो देखिराख्नु भएको छ, यहाँनिर फ्लेक्समा क्लियर लेखिएको छ, मिरिक ब्लक प्राइमेरी हेल्थ सेन्टरद्वारा जो केही दिन अगाडि कलकत्तामा एउटा मेडिकल स्टाफ, मेडिकल डक्टरमाथि जुन किसिमले ब्रुटल मर्डर अनि रेप भएको थियो, त्यसको प्रतिवाद जनाउँदै आज अन्तिममा मिरिक बिपिएचसीका हेल्थ वर्कर्सहरू यतिखेर यहाँनिर प्रोटेस्टमा निस्किसकेका छन्। र हामीले तपाईँलाई देखाइरहेको थियौँ, केही दिन अगाडि हामीले हाम्रो न्युज मार्फत पनि तपाईँलाई जानकारी दिइरहेको थियौँ र आज अन्तिममा गएर उहाँहरूले यो प्रोटेस्ट र्याली स्टार्ट गरिराख्नु भएको छ। र अहिले हामी बुझ्नेछौँ कुन कुन क्षेत्रबाट यहाँनिर आउनुभएको छ, कुन कुन एरियालाई कभर गरेर उहाँले प्रोटेस्ट गरिराख्नु भएको छ, त्यो हामी तपाईँलाई हाम्रो न्युज मार्फत देखाउनेछौँ। र यहाँनिर साथमा हेल्थ वर्कर्सको साथसाथमा यहाँनिर स्कुलका स्टुडेन्ट्सहरू पनि यो र्यालीलाई यहाँनिर जोइन गरिराख्नु भएको छ। र हामी सोध्नेछौँ एकजना, तपाईँ को बोल्नुहुन्छ? लु, Miss Nilima Rai, active health worker of Mirik BPHC. लु, अलिकति।
ल, ठिकै।
र निलिमा सिस्टर हुनुहुन्छ अहिले यतिखेर। र आजको प्रोटेस्ट र्याली तपाईँले निकालिराख्नु भएको छ है, के भन्न चाहनुहुन्छ एज अ हेल्थ वर्कर्स? तपाईँको जुन एउटा डिपार्टमेन्टमा यो घटना घटेको छ, यो विषयलाई लिएर तपाईँहरूको के छ भन्नु?
जुन चाहिँ घटना पनि घटेर गएको छ, त्यो एकदमै नहुनुपर्ने घटना हो। त्यो पनि एकजना फिमेल वर्करमाथि, जो चाहिँ अन ड्युटीमा थियो। बाहिरको स्टाफको माथि यस्तो भएको भए पनि फाल्टो अलिक उयो हुन्थ्यो, तर ऊ त अन ड्युटी स्टाफ हो, जसले 24 hours, 46 hours duty गरेर आफ्नो नाइट सिफ्टमा थाकेर यस्तो बिचराले मेहनत गरेर ड्युटी गरिरहेको थियो। त्यो अवस्थामा पनि उसको साथमा चाहिँ अब रातिको जुन समयमा मान्छे थकित भएर आराम गर्ने समय हुन्छ, त्यो समयमा ऊ ड्युटीमा थियो। त्यो समयमा उसँग यति नराम्रो घटना गएर गइरहेको छ, त्यो एउटा फिमेल वर्करमाथि। त्यो भएर हामीले चाहिँ आफ्नो फिमेलको उयो मात्रै नहेरेर चाहिँ पुरा यहाँको हाम्रो जग्गाको वेस्ट बेङ्गलको यो एकदमै नराम्रो क्राइम भएर गएको छ। पुरा वेस्ट बेङ्गललाई हेरेर चाहिँ यसमा चाहिँ हामी हेल्थ स्टाफले मात्रै होइन, हाम्रो सबै यहाँनिर जनताहरू जति पनि छ, जनताले नै सपोर्ट गर्नुपर्छ यसमा चाहिँ। यसमा हेल्थ वर्कर मात्रै आउँदैन, होल वेस्ट बेङ्गलले नै, होल वेस्ट बेङ्गल होइन, यसमा त पुरा देशले नै सपोर्ट गरिरहेको छ। तर सपोर्टले मात्रै हुँदैन, आवाज उठाएर मात्रै हुँदैन, र्याली निकालेर मात्रै हुँदैन। मेन कुरो चाहिँ हो जस्टिस। हामीले चाहिँ यसमा चाहिँ जस्टिस चाहिँ जसरी पनि पाउनै पर्छ। यसमा चाहिँ हामीले पोलिटिकलको दबाउ, कसैको मिनिस्टरको दबाउ र कसैको दबाउमा आएर यो कुरालाई दबाएर राख्ने होइन, तर यो कुरामा चाहिँ हामीले चाहिँ जस्टिस पाउनै पर्छ। हाम्रो आजको मेन मोटिभ नै हो, we want justice. Justice चाहिँ हुनै पर्छ।
सरकार पक्षबाट कति सपोर्ट पाएको जस्तो अनुभव गर्नुहुँदैछ तपाईँहरूले?
त्यो अब पोलिटिकल फिल्डमा त हामीलाई त्यति अब आइडिया छैन, त्यो त म भन्न सक्दिनँ। तर पनि अब खै पोलिटिकल फिल्डको कुरा त के गर्नु, मलाई त्यति आइडिया भएन। हामी पनि तर आशा चाहिँ राख्न चाहन्छौँ कि पोलिटिकलको पनि पुरै सपोर्ट चाहिँ हुनुपर्छ यसमा चाहिँ। पोलिटिकल, पुलिस प्रशासन र सबैको सपोर्ट मिलेर चाहिँ जस्टिस चाहिँ हामीले पाउनुपर्छ।
आज हेल्थ वर्कर्स अनि को को उपस्थित हुनुहुन्छ आज र्यालीमा?
आजको र्यालीमा हाम्रो मिरिक ब्लकको सम्पूर्ण स्टाफ नै यहाँनिर आज उपस्थित छ। पिएचसीदेखि लिएर बिपिएचसी ब्लकको हाम्रो यहाँ हस्पिटलको सबै सम्पूर्ण सब सेन्टरहरू सबै नै हामीसँग आज एट्याच छ। त्यसमा हामीलाई डन बस्को स्कुलले सपोर्ट गरिरहेको छ। आज हामीसँग डन बस्को स्कुलको स्टुडेन्टहरू पनि छ आज सपोर्टमा।
र दर्शकहरू, तपाईँलाई हामीले देखाइरहेको छौँ, अहिले हाम्रो स्क्रिनमा हुनुहुन्थ्यो मिरिक बिपिएचसीका सिस्टर निलिमा राई हुनुहुन्थ्यो अनि लगायत यहाँ अन्य हेल्थ वर्कर्सहरू हुनुहुन्छ। र उहाँले आज यहाँनिर यो ब्यानरहरू तपाईँले हेर्न सक्नुहुन्छ, न्याय चाहियो न्याय देऊ अनि educate your son, brothers, fathers and friends भनेर उहाँहरूले यो प्याम्पलेट्स लिएर, यो स्लोगन लिएर यो र्यालीलाई अर्गनाइज गरिरहेका छन्। र अहिले यो र्याली स्टार्ट भएको छैन, र्याली केही क्षणमा स्टार्ट भइरहेको छ। यतिखेर हामी मिरिक ब्लक प्राइमेरी हेल्थ सेन्टरको यो प्रेमिसेसमा छौँ र तपाईँलाई हामी सक्दो कभरेज गर्नेछौँ यो र्याली कहाँसम्म जानेछ र यो र्यालीले के कस्तो जस्टिस पाउनेछ, यो र्यालीले कति इफेक्ट गर्नेछ, यो जो भिक्टिम छ, जो रेप भिक्टिम छ, उहाँलाई कति सपोर्ट पाउनेछ, कति जस्टिस पाउनेछ, यो र्यालीले कति सपोर्ट गर्नेछ, यो यहाँनिर हामी तपाईँलाई यहाँ देखाउनेछौँ। र अहिलेसम्मको निम्ति तपाईँलाई हामीले मिरिक बिपिएचसीको जो यो प्रेमिसेसबाट तपाईँलाई देखाइरहेको छौँ। र तपाईँ पनि केही भनिदिनुहोस् न यो र्याली विषय लिएर।
एज अ हेल्थ वर्कर है, यो घटनाहरू तपाईँको स्टाफमाथि एउटा घटेको घटना हो, तपाईँहरूले कसरी हेर्नुभयो यो घटनालाई?
जुन यो घटना भयो, यो नहुने घटना भइरहेको छ, तर यसमा चाहिँ अब जस्टिस चाहिँ हुनैपर्छ। एकदमै यो एकदम नहुने, एकदम उयो भयो, यसको लागि चाहिँ एकदम न्याय चाहिँ हुनैपर्छ। न्याय चाहिँ चाहिन्छ चाहिन्छ। एकदम एकदम यो हाम्रो पश्चिम बङ्गालमा मात्र होइन, अल इन्डियामै अहिले यसको प्रोटेस्ट हुँदैछ। यसको चाहिँ न्याय चाहिँ हुनैपर्छ। न्याय चाहिँ एकदम जुनको जसले उयो गर्नुभएको छ उसलाई चाहिँ यो घटना जसले उयो गर्नुभयो उसलाई चाहिँ न्याय चाहिँ चाहिन्छ। उसलाई न्याय चाहिन्छ त यो हामीहरू सबै उयोलाई नि न्याय दिएको बरोबर हुन्छ एकदम। अब उपरान्तदेखि यस्तो चिज चाहिँ, यस्तो चाहिँ घटना चाहिँ नहोस् भन्नु चाहिँ हामी यही चाहन्छु। हामीलाई एकदम यो चाहिँ न्याय चाहिन्छ।
र यो कलकत्तामा घटेको घटना हो है।
हजुर।
अब यो तपाईँहरूमाथि पनि कुनै समय कसैमाथि पनि यो हुन सक्ने सम्भावना छ नि, त्यसलाई सेक्युरिटी को निम्ति तपाईँहरूलाई अझ के कस्तो पहलहरू गरिदियो भने ठिक हुन्थ्यो जस्तो लाग्छ?
एकदम सेक्युरिटी त हुनैपर्छ, यसको लागि त एकदम हुनैपर्छ। अब के भन्नु, अब एकदमै यो त कतिवटा अब उयोहरू छैन, तर यसमा चाहिँ हुनैपर्छ, हामीलाई सेक्युरिटी हुनैपर्छ। अब एकदम यो अब बिचरा यत्रो घटना 36 36 घन्टा ड्युटी गरेर थाकेर आउनुभएको उहाँ डक्टर हुनुहुन्छ, एउटा फिमेल वर्कर हुनुहुन्छ, उहाँले केही त पाउनु भएन, न्याय पाउनै भएको छैन। हुनु अब यसमा चाहिँ न्याय चाहिँ हुनैपर्छ भन्ने छ।
र तपाईँ के भन्नु चाहनुहुन्छ? हेल्थ वर्कर्स हुनुहुँदो रहेछ है, र्‍यालीमा उभिराख्नु भएको छ, अब केही क्षणमा प्रोटेस्ट र्‍याली स्टार्ट भइरहेको छ, यो घटनाले तपाईँहरूलाई कतिको असर गरेको छ?
हजुर। यो घटनाले गर्दा त हामीलाई धेरै नै असर गरेको छ, किनभने अब हामी ड्युटी गर्छौँ रात दिन, तर हाम्रो सेफ्टी छैन हो। अन्त त्यो कारणले गर्दाखेरि हामीलाई सेफ्टी चाहिँ चाहिएको छ, सिक्युरिटी चाहिएको छ हामीलाई।
के कस्तो सेफ्टी गरिदियो भने, के व्यवस्था गर्दा ठिक लाग्छ?
व्यवस्था भन्नाले चाहिँ अब हामीलाई पनि केही प्रोटेक्सन दियोस्, केही ल बनियोस्, जसमा कि अब अन ड्युटी स्टाफलाई कसैले के गरेछ भने चाहिँ उसलाई चाहिँ कडाभन्दा कडा सजाय पाओस् र चाहिँ अब फेरि फर्दर उनीहरूले त्यस्तो एक्सन लिनुभन्दा अगाडि चाहिँ उनीहरूले धेरै सोच्नुपर्छ कि स्टाफमाथि अब कसैले गाली दिएर जान्छ, कसैले अब धम्काएर जान्छ, त्यस्तो चाहिँ नगरोस्, म यही भन्न चाहन्छु।
र दर्शकहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यतिखेर हेल्थ वर्कर्सहरू लाइनमा खडा भइसकेका छन् र हामी तपाईँलाई लाइभ प्रसारण गरेका छौँ। यहाँनिर हेल्थ वर्कर्सहरू विभिन्न ठाउँबाट आउनुभएको छ र यहाँनिर तपाईँले आइडेन्टिटी कार्ड हेर्न सक्नुहुन्छ। र तपाईँ यहाँ मिरिकबाटै हुनुहुन्छ कि अन्य, के भन्नु चाहनुहुन्छ यो घटनालाई लिएर?
We want justice.
Justice. ये घटना को अब स्टप करने के लिए, ये रोकथाम करने के लिए क्या करना चाहिए?
आरजी कर। হ্যাঁ, আমরা আরজি কর ঘটনার যে প্রতিবাদ জানাচ্ছি, আমরা এর দ্রুত বিচার চাই।
कहाँ से आप, मतलब आपका क्या?
मिरिक हॉस्पिटल का स्टाफ।
स्टाफ है आप। र तपाईँले होइन ल स्टप गर्नुहोस्, स्टप।